सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर।
पछिल्लो समय नेपालको एकदमै आफ्नो मोडलिङ क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल बनेकी एकजना युवतीलाई बलि दिनबाट जोगिन् भनेर तपाईँको अन्तर्वार्ता योभन्दा अगाडि पनि आएको थियो सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा।
हजुर हजुर।
त्यो घटनालाई, त्यो विषयवस्तुलाई विश्लेषण गर्नु पर्दाखेरि हजुरले बुझ्दाखेरि चाहिँ कसरी बुझ्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
त्यो निकै दुखद घटना हो। यो 21औं शताब्दीमा पनि खुङ्खार बलि प्रथा अझै जारी छ भन्दा हामीलाई अत्यन्तै लज्जाबोध हुन्छ। मानव सभ्यतालाई ठाडै चुनौती दिने अति निर्घिणी, घृणित, विभत्स र आपराधिक घटनाको रूपमा त्यसलाई लिनुपर्छ। किनभने यो उहिले उहिले एकदमै क्रूर सभ्यता अन्तर्गत यो बलि प्रथालाई लिइने गरिन्थ्यो, खास गरी नरबलि। अथवा तपाईँलाई थाहा छ, काहीँ पुल बन्दाखेरि, काहीँ नयाँ निर्माण हुँदाखेरि मान्छेको बलि दिएर, मान्छेलाई काटेर, मान्छेलाई रगत पक्षे पारेर त्यसरी अपराधीहरूले बलि दिने गरेको कुरा तपाईँहरूलाई थाहा छ। आज आएर तपाईँले फेरि पनि के कुरा जानकारी पाउनु भएको छ भने एकजना युवती पनि होइनन्, भर्खर टिनेजमा प्रवेश गरेकी एक किशोरी जो मोडलिङ क्षेत्रमा आफ्नो पाइला जमाउन चाहन्थिन्, केही गर्न चाहन्थिन्, उनको दुर्भाग्यले एकजना ब्युटिसियनसँग, ब्युटी पार्लर सञ्चालन गर्ने फेसन डिजाइनरसँग भेट भयो। भेट भइसकेपछि उनीहरूको कुराकानी हुँदै जाँदा हुँदै जाँदा उनले आफ्नो महत्त्वाकांक्षा प्रकट गरिन्। अनि ती एकदमै षड्यन्त्र, जालझेल, कपट गर्ने रकमी पाराको भूमिगत गिरोहसँग आन्द्रा जोडिएकी ती आइमाईले उनलाई, ल ठिक छ नानु, तिमीलाई एउटा गजबको अफर म दिन्छु, भारतमा गएर सुटिङ गर्नुपर्छ, मोडलिङ गर्नुपर्छ भनिसकेपछि उनले हुन्छ भनिन्। अब त्यहाँ पहिला त्यो एजेन्टहरू जो अपराधी छन्, जो कुख्यात अपराधी छन्, तिनीहरूलाई ल्याइयो। उनीहरूले अनेक कुरा गर्न थाले अनि खिसिट्युरी जस्तो पनि गर्न थाले। उनको उचाइ 6 फिट चाहिने रहेछ, 6 फिट उचाइ छ कि छैन त्यहाँ नापजाँच गरियो। गर्दाखेरि केही इन्च नपुग्दा पनि कोही बात छैन, हामी हाई हिलले मिलाउँछौँ भनेर उनीहरूले भनेको स्थिति। र त्यसपछि ती युवतीलाई अनेक अनेक खालका उनीहरूले प्रलोभन दिए, खन खन गनेर 50,000 रुपियाँ पनि तत्काल दिने, मोडलिङको अवसर दिने, बलिउडमा समेत चान्स हुनसक्छ, नेपाली फिल्म इन्डस्ट्रिजमा पनि उनलाई राम्रो चान्स हुन्छ भन्ने आकर्षक अफर दिएर लोभ्याइयो। टाट्टामा घाँस देखाएर बाख्रालाई लोभ्याए जस्तै। तर दुष्टहरू अत्यन्तै आपराधिक किसिमको चिन्तनमा थिए। अनि तपाईँलाई थाहा छ, यो बलि प्रथा भनेको फेरि यति कुख्यात नरबलि प्रथा हो कि यसको विषयमा मैले वर्णन गर्दाखेरि मेरो जिउ आँगै सिरिङ्ग हुन्छ। र तपाईँलाई केही समय अगाडिको घटनाको बारेमा मैले जानकारी गराउँ। सिराहामा पनि यस्तै खालको एउटा आपराधिक घटना घटेको थियो। एकजना छिमेकीले एकजना बालकलाई करापच्याप बनाएर रगतको बलेन्द्र धारा चुहाएर घाँटी रेटेर विभत्सतापूर्वक हत्या गरेर बलि दिएको कुरा, त्यो अपराधीलाई फेरि राज्यले करापझ्याप बनाएको कुरा पनि तपाईँलाई थाहा छ। अब म तपाईँलाई के भन्छु भने कालो जादु, टुना मुना आदि इत्यादि गर्ने, अन्साउने मन्साउने, यो प्रेत साधना गर्ने, अघोर साधना गर्ने, अत्यन्तै विभत्स मानसिकता भएका त्यस खालका आपराधिक तत्त्वहरूले नरबलि समेत दिन्छन् भन्ने कुरो तपाईँलाई थाहा छ। यो नहुनु पर्ने, तर आज पनि लुकी छिपी कतिपय ठाउँमा भइरहेको विषयमा मैले तपाईँलाई बताउँदाखेरि म वास्तवमै एकदमै दुखी छु, स्तब्ध छु र यो घटनाको वर्णन गर्दा पनि म भावविह्वल हुन्छु।
तर पुण्यजी, मैले थोरै रोकेँ होइन, अब त्यो पूजापाठको सामग्रीहरू साथै केही त्यस्ता विषयवस्तु, ती प्रमाणहरू पनि पुलिसले सँगसँगै बरामद गरेको छ, समात्न सफल बनेको छ। बलि नै दिनको लागि उसलाई चाहिँ त्यो प्रलोभनमा पारियो भनेर चाहिँ एकिनका साथ कसरी भन्न सकिन्छ त?
त्यो एकदमै भन्न सकिन्छ, किनभने त्यहाँ उनीहरूले के के भनेका रहेछन् भने साडी चोलो लगाएर सजाइदिन्छौँ, अनि सुनले 25 तोला सुनले शिरदेखि पाउसम्म ढकमक्कै ढाकिदिन्छौँ, अनि पूजा गर्नुपर्छ तिम्रो, तिमीलाई एउटा देवीको स्थानमा राख्छौँ हामी, अनि यति हुँदा हुँदा खुट्टामा कालो धागो पनि बाँध्छौँ भन्ने बित्तिकै त्यो सबै घटनाक्रमहरूलाई ट्याली गर्दा चाहिँ त्यो नरबलि दिँदा खास गरी रजस्वला भएको छ कि छैन, मिन्स भएको छ कि छैन, अथवा कोहीसँग केही गरेको छ कि छैन, अथवा मांसाहारी हो कि शाकाहारी हो, भेजिटेरियन हो कि नन भेजिटेरियन, सारा इन्टरभ्यू शैलीमा गरिसकेपछि उनलाई शङ्का लाएर उनले आफ्नो एकजना दाजुसँग त्यो घटना, त्यो कुरा सेयर गरिन्। सेयर गर्दा उनको दाजुले भने तिमीलाई मोडलिङ गराउँछौँ भन्छन्, म्युजिक भिडियोमा खेलाउँछौँ भन्छन्, भिडियो बनाउँछौँ भन्छन्, तर कुन मितिमा भने कि भनेनन् भन्दा अह त्यो त भनेको छैन भन्ने बित्तिकै दालमै कुछ काला है, समथिङ there was रङ भन्ने त्यहाँ अनुभूति भयो। र त्यसपछि उनले एकदमै गोप्य तरिकाले उनीहरूले पुलिसलाई खबर गरे, यस्तो यस्तो हुँदैछ भन्ने बित्तिकै प्रशासनले अत्यन्तै सुराकी तरिकाले पिछा गर्यो र उनीहरूलाई प्लेनबाट विराटनगर पुर्याउने, त्यहाँ ओह्रालेर केही झोपडी बस्तीमा पुर्याउने, पूजाआजाको विधि गरेर बलि दिने त्यो खुङ्खार किसिमको साजिस रचिएको रहेछ। र प्रहरीहरू छाया सरह पिछा गर्दै उनको पछाडि पछाडि गए। आखिर अपराधीहरू भनेको अपराधी हो। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधी कसैको साथी हुँदैन, भाइ हुँदैन, इष्ट हुँदैन, मित्र हुँदैन, अपराधीको कुनै जात हुँदैन, भाषा हुँदैन, भेष हुँदैन, लिङ्ग हुँदैन, देश हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी भनेको अपराधी हो। कानुनको बडो लामो हातले उसको कठालो करापझ्याप बनायो। आज ऊ अपराधको दण्ड भोग्नको निम्ति आएको छ। मैले तपाईँलाई यति भनौँ कि विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्तपिपासु अथवा यसो पनि भन्न सक्नुहुन्छ दादा इदी अमिन भन्ने युगान्डाका एउटा आधुनिक महिषासुर जस्तो अट्टास गर्ने विपक्षीको हत्या गरिसकेपछि मुटु कलेजो आदि शरीरका अङ्गहरू खाने त्यस खालको राक्षस स्वभावको नरपिचास जल्लाद नरभक्षी अत्यन्तै विभत्स किसिमका घृणित घिनौना यी मान्छेहरूले वास्तवमा ती टिनेजर किशोरीलाई समाप्त पार्न खोजेका रहेछन्। तर उनको भाग्य बलियो, उनले समयमै सोचिन्, बुद्धि पुऱ्याइन्, त्यसकारण त्यो खबर प्रहरी कहाँ पुग्यो। र म तपाईँलाई यति भन्न चाहन्छु कि काँचो बायु, सिमे, भूमे, वीर मसान आदि इत्यादि अन्साउने मन्साउने पन्साउने के के गर्ने अनि समाजमा एकदमै यो वेद विपरीतको मसान साधना गर्न चाहने कुख्यात दिमाग भएका, खुराफाती दिमाग भएका शैतानी चेतनाका मान्छेहरूले यस्तो खालको घटना घटाउँछन्। आज प्रहरीले ती अपराधीहरूलाई करापझ्याप बनाएर हिरासतमा राखेर तिनीहरूलाई कडाभन्दा कडा सजाय दिनको निम्ति अनुसन्धान हुँदैछ। अस्ति ती युवतीको नाम मैले भन्न सक्दिनँ यहाँ, किनभने उनको सुरक्षाको निम्ति पनि उनको नाम गोप्य राखिएको छ। उनले सारा मिडियामा बयान दिएकी छिन्, अस्ति बिबिसीमा पनि बयान दिएको तपाईँहरूले सुनिहाल्नुभयो, पढिहाल्नुभयो। त्यसकारण यो विषयमा म यो भन्न चाहन्छु कि वास्तवमा यो खालको घृणित नरबलि अर्थात् कसैको पनि घाँटी रेटेर हत्या गर्ने, पशुको त बलि दिनु हुँदैन भन्ने मेरो मान्यता हो भने नरबलि त यो एकदम सुन्दा पनि घृणित खालको आङ जिरिङ्ग गर्ने पाशविक विभत्स घटना काहीँ केही त्यसको सुइको पाउनुभयो भने त्यस्ता अपराधीहरूलाई कठालो समाएर कराप झ्याप बनाएर सजाय दिनुपर्छ।
तर एउटा कुरा पुण्यजी होइन, उनीहरूले हाइटको कुरा गरिरहँदाखेरि, उनको उचाइको कुरा गरिरहँदाखेरि र मोडलिङ क्षेत्रमै लागेको युवतीलाई चुज गर्दाखेरि, छान्दाखेरि कुनै न कुनै रहस्य त्यहाँ नेपाली युवतीहरू चाहिँ मोडलिङ क्षेत्रमा लाग्न चाहने युवतीहरूलाई लोभ प्रलोभन देखाएपछि उनीहरू हुरुक्कै हुन्छन् भन्ने उनीहरूको कमजोरी पत्ता लगाएर ती व्यक्तिहरूले त्यस्तो गरेको हुनसक्छ या के कारण हुनसक्छ तपाईँको विषयमा चाहिँ?
हुनसक्छ, त्यो कुरा तपाईँले ठिकै भन्नुभयो, गहिरिएर त्यो विषयको अध्ययन गर्नुपर्छ, त्यस्तो पनि हुनसक्छ। किनभने यो जमाना ठिक छैन, मान्छेहरू कलाकारहरू भावुक हुन्छन्, उनीहरू लोभिन्छन्, उनीहरूलाई आकर्षक अफर दिने बित्तिकै उनीहरू प्रभावित हुन्छन् भन्ने कुरा उनीहरूले थाहा पाएर ती अपराधीहरू जसले उनको कमजोरी पनि पत्ता लगाएका थिए त्यसमा खेले। तर ती टिनेजर किशोरी एकदम चलाख निस्किन्, उनलाई थाहा भयो, उनले आफू वरिपरिको गलत दुर्गन्ध सुँघ्न सकिन्, उनको घ्राण शक्ति तीव्र रहेछ, त्यसकारण आज उनको जीव ज्यान सही सलामत भएको छ। उनी मृत्युको मुखबाट बाघको पन्जाबाट फुत्किएर आएकी छिन् र उनको उत्तरोत्तर भविष्यको कामना गर्न चाहन्छु, समृद्धि प्रगति होस् र उनलाई कुनै 12 हातको टाँगा कुनै इन्द्रका बाउ चन्द्रले पनि उनलाई छुन नसकोस्, म यही कामना गर्न चाहन्छु।
जस्तो कि उनी पो एउटा चनाखो युवती भइन्, टिनेजर भए पनि उनले थाहा पाइन् ममा के हुँदैछ, मलाई केही नराम्रो गर्दैछन् भन्ने थाहा पाएर उनले प्रहरी प्रशासनसँग सहायता ल्याइन्, तुरुन्तै प्रहरी प्रशासनलाई पनि खबर गर्न भ्याइन् होइन। तर उनको ठाउँमा अरू कुनै युवती भए भए यस्तो यो घटना घट्ने रहेछ नि त होइन।
हो, एकदम ठिक भन्नुभयो तपाईँले। अरू कोही भइदिया भए अथवा नजाने यस्तो घटना कति घटिसक्यो थाहा छैन, यस अगाडि कति घट्यो होला, कति बालबालिकाहरू बेपत्ता भएका छन्, कतिपय मान्छेहरू अचानक बेपत्ता भएर कहिल्यै फर्किएका छैनन् नि। तपाईँलाई थाहा छ नि कति बच्चाहरू ललाइ फकाइ गरेर त्यस्ता आपराधिक गिरोहहरूले काख पोल्टामा पारेर बिस्कुट चक्लेट दिएर सम्मोहन गरेर टुना मोहनी लगाएर मान्छेलाई लगेको घटना, त्यसपछि उनीहरू कहिले फर्केर नआएको घटना पनि तपाईँलाई थाहा छ। यो पुल पोलेसा बनाउँदा, नयाँ निर्माण गर्दा इँटाभट्टीमा तपाईँलाई थाहा छ मोहम्मद अफ्ताब आलम भन्ने एकजना आपराधिक सोचको पूर्व मन्त्रीले 12 जनालाई इँटाभट्टामा जिउँदै जलाएको घटना पनि तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यी मान्छे होइनन्, यी 21औं शताब्दीका दैत्य हुन्, राक्षस हुन्। नरबलि जसले दिने कुरा सोध्छ त्यो आफैमा पनि एउटा पतित घिनौना र अत्यन्तै पाशविक चिन्तनको मान्छे हो। त्यस्ता तत्त्वहरूलाई कडाभन्दा कडा सजाय दिनुको कुनै विकल्प छैन।
हस् पुण्यजी, हामी कार्यक्रमको अन्त्यमा छौँ। त्यस्ता व्यक्तित्वहरूलाई र नेपालको बलि प्रथालाई अन्त्य होस्, प्रहरी प्रशासनलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि यस्तो घटनाको काहीँ सुईको मात्रै पाइयो भने पनि तीन त्रिलोक 14 भुवन, चाहे सातौँ आसमानमा लुकोस्, चाहे जमिन मुनि छिपोस्, आकाश पताल धुइँ पताल जहाँ भने पनि खोजेर यस्ता अपराधीको सुराग पत्ता लगाएर यिनको लहरो तान्दा पहरो पनि थर्काइदिएर अनि जो जो जहाँ जहाँ जे नेक्सिसमा छन्, जहाँ सालनाल यिनको जोडिएको छ, देश विदेश जहाँसुकै भए पनि यिनीहरूलाई वास्तवमै भन्ने हो भने कडाभन्दा कडा सजाय दिनुपर्छ। जस्तो मलाई एउटा सम्झना हुन्छ, पाब्लो इस्कोबार भन्ने कोलम्बियाको एकदमै हरिफ खालका ड्रग माफिया, जसले कुनै समय अहिले नोबेल पुरस्कार पाएका जोस म्यानुअल सान्तोस नामक कोलम्बियाका राष्ट्रपतिको हत्या गर्ने षड्यन्त्र पनि गरेका थिए। उनले भनेको एउटा कुरा मलाई ख्याल आउँछ, अपराधको दुनियाँ भनेको एउटा नसाको दुनियाँ पनि हो। जब अपराध गर्ने मान्छेलाई नसा दुर्व्यसन हुन्छ, त्यसपछि अपराधीलाई त्यसैमा एउटा आनन्द प्राप्त हुन्छ, स्याडिस्ट आनन्द, परपीडक खालको आनन्द उसले अनुभूति गर्छ। त्यस खालको राक्षसी वृत्ति भएका मान्छेहरूलाई कडाभन्दा कडा सजाय दिनुको कुनै विकल्प छैन।
हस्, धन्यवाद पुण्यजी।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो च्यानलको पनि उत्तरोत्तर प्रगति, दिन दुगुना रात चौगुनाको दरले प्रगति हुँदै जाओस्। तपाईँहरूले पनि लटालट सफलता प्राप्त गर्नुहोस्, सब्सक्राइब पनि टन्नै बढोस्, भ्युज पनि टन्नै आओस्, म यही कामना गर्न चाहन्छु। हस्त नमस्कार।